नमस्ते सबैलाई। मेरो नाम राजमती हो। आज बाल विकासका शिक्षक शिक्षिका र अभिभावकहरूसँग भेट्न पाउँदा खुसी लाग्यो। तपाईंहरू सबैलाई चिनियाँ नयाँ वर्षको धेरै धेरै शुभकामना। चिनियाँ बसन्त पर्वले सबैलाई सुख शान्ति र प्रगति दिने विश्वास छ। अनि 春节是中国人最隆重的佳节，承载着团圆与美好。中国文化日是我们搭建的友谊桥梁，中尼山水相依，千年友好，中文在这里扎根，正是两国文化交融的最好见证。今天有很多精彩的节目，希望大家能与我们一同感受中国文化。2026年是马年，马代表奋进与前行。我祝大家马到福来，马运亨通，马送吉祥，马纳百福，马岁安康，马年开运，马年大吉。
चिनियाँ नयाँ वर्ष चिनियाँहरूको सबैभन्दा भव्य र महत्त्वपूर्ण पर्व हो, जसले पारिवारिक पुनर्मिलन र सुन्दर आशा बोकेको हुन्छ। त्यसैगरी आजको चिनियाँ संस्कृति महोत्सव भने हाम्रो मित्रताको पुल हो। चीन र नेपाल पहाड र नदीले जोडिएका छन्, हजारौँ वर्षको मित्रता बोकेका छन्। यहाँ चिनियाँ भाषा जरा गाड्नु नै दुई देशबीचको सांस्कृतिक एकताको सबैभन्दा ठूलो प्रमाण हो। आज यहाँ धेरै उत्कृष्ट कार्यक्रमहरू प्रस्तुत गरिनेछन्। आशा छ सबैले हामीसँगै चिनियाँ संस्कृतिको अनुभूति गर्नुहुनेछ। सन् 2026 घोडाको वर्ष हो र घोडाले प्रगति र अगाडि बढ्ने प्रतीक गर्दछ। म सबैलाई सफलता प्राप्त होस्, भाग्यले सधैँ साथ दियोस्, घोडाको वर्ष शुभ रहोस्, स्वास्थ्य र शान्ति प्राप्त रहोस्, नयाँ वर्षले नयाँ अवसर ल्याओस् र घोडाको वर्ष अत्यन्त शुभ रहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछु।
यहाँ उपस्थित आमा बुबा, विद्यार्थीहरू तथा अन्य साथीहरूलाई धेरै धेरै धन्यवाद।